र ढिला नगरिकन म तपाईँहरूलाई भन्न चाहन्छु कि हामी चाहिँ रोड सर्वेको लागि आएको अरे क्या है तेरिका होइन, अल ओभर थुक्क कहाँबाट इङ्ग्लिस निस्किजान्छ। त्यो बेलातिरको बाटोको हालत यति खराब थियो, यति नाजुक थियो होइन, जसले गर्दा चाहिँ यो बाटो नै पुरै त्यो बन्द गरेको थियो कि अब बस आयो बसै फस्ने, जीप आयो जीपै फस्ने, कुरा कुरा वनको कुरा ओए भाले हो, ओए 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 यो त भाग्दैन त। यहाँ हल्का पेल्नुपर्ने बाँकी रहेछ। अनि यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो फेरि प्यारजुङ नासाभित्रको पिच रोड। हेलो नमस्ते मेरो प्यारो भ्युअर्स सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अब चट्ट बिस्तारै सन्चो हुँदैछ होइन, सबै कुराहरू नर्मल हुँदैछ। अनि त्यही हो, आजको टाइटल थम्बनेल हेरे अनुसार तपाईँहरूले थाहा पाउनुभयो होला आजको भ्लग चाहिँ के विषयमा छ भन्ने कुरा। र ढिला नगरिकन म तपाईँहरूलाई भन्न चाहन्छु कि हामी चाहिँ रोड सर्वेको लागि आएको अरे क्या है तेरिका होइन होइन त्यस्तो पनि होइन। रोड सर्वे भन्दा पनि यसो हाम्रो यो हुन्छ नि प्यारजुङ नासाको यो प्यारजुङ नासा आउने रोड चाहिँ जे होस् बनेको 22-23 वर्ष भइसक्यो होइन। अनि सबैको गुनासो चाहिँ त्यही थियो क्या, 22-23 वर्ष भइसक्यो अहिलेसम्म पनि पिच पनि भएन, ग्राभेल भएको पनि अब 8-10 वर्ष भइसक्यो, खै त पिच हुनै सकेन भनेर चाहिँ सबैजनाले गुनासो गर्नुहुन्छ। र फाइनल्ली हाम्रो यो हुन्छ नि अहिले चाहिँ म कहाँ छु भन्दा यहाँ यो कुलु डाँडा भनेर चाहिँ भनिन्छ होइन। कुलु डाँडा होइन, कुलु डाँडा चौतारा होइन त यो, तेरिको मै कन्फ्युज भइरहेको रहेछ कि। यो चाहिँ कुलु डाँडा चौतारा हो। अनि यहाँ चाहिँ दामी खालको चौतारा छ, यहाँबाट सनसेट भ्युज पनि बवाल देखिन्छ होइन। अनि यस्तो छ यहाँको अवस्था चाहिँ कस्तो छ भनेपछि अब यहाँदेखिको उताको बिस्तारै हुन्छ होला सायद होइन पिच चाहिँ। अनि अहिलेको तत्कालको अपडेट दिनुपर्दा चाहिँ यो नाली चाहिँ पुरै कम्प्लिट भइसकेको छ। अनि नाली सकिने बित्तिकै यो ग्राभेलको काम पनि सुरु भइसकेको छ क्या। यहाँ चाहिँ यो माटो थुपारेर राखेको छ, किन हो त्यो मलाई थाहा भएन होइन। तर जे होस् अल ओभर थुक्क कहाँबाट इङ्ग्लिस निस्किजान्छ फेरि। जे होस् अलमोस्ट डन भइसकेको छ कि सबै ग्राभेल चाहिँ होइन। कुनै कुनै ठाउँमा चाहिँ अब कतिपय ठाउँमा चाहिँ एउटा दुइटा ठाउँमा छोडिया छ होइन, अनि नत्र बाँकी सबै गरिसकेको छ, पुरै ग्राभेल भइसकेको छ। अब पिच चाहिँ कहिलेदेखि हुन्छ थाहा छैन होइन। अब खुसीको कुरा चाहिँ यही हो साथीहरू, कुल डाँडादेखिको प्यारजुङ डाँडासम्म चाहिँ अब ग्राभेल काम सकिसकेको छ। अनि यो उतापट्टि चाहिँ ठुलो यो निकालिरहेको छ कि यो ढुङ्गा माटोहरू होइन, ग्राभेल गर्नलाई ढुङ्गा माटोहरू निकालिरहेको छ। त्यता चाहिँ नजाम होला। अब यहाँबाट सिधै उता देखाउन चाहन्छु म तपाईँहरूलाई रोडको अवस्था चाहिँ के कस्तो छ भनेर है त। तपाईँहरूलाई चट्ट के भन्न चाहन्छु भने स्किप नगरिकन हाम्रो यो ग्राभेलको बाटो चाहिँ हेर्नु होला है। कतिपय ठाउँमा चाहिँ फेरि बनेर पनि अब हिजो अस्तिको लगभग हुन्छ नि एक हप्तादेखिको पानी परापरै छ नि त, अनि त्यही भएर कुनै कुनै ठाउँमा चाहिँ अलि बेसी हिलो भएछ, नत्र बाटो राम्रो छ, एकदम ग्राभेल भइसकेको छ। योभन्दा अगाडिको भिडियो हेर्नु होला तपाईँहरूले होइन, योभन्दा अगाडिको भिडियो यो प्यारजुङ कप हुने बेलातिरको, त्योभन्दा अगाडिको अझै कहिले भनेपछि चैतको 20-22 अथवा 25तिर होला सायद। त्यो बेलातिरको बाटोको हालत यति खराब थियो, यति नाजुक थियो होइन, जसले गर्दा चाहिँ यो बाटो नै पुरै त्यो बन्द गरेको थियो कि अब बस आयो बसै फस्ने, जीप आयो जीपै फस्ने। अनि त्यही भएर अनि यो माथिको बाटो चाहिँ लामो गाउँ हुँदै त्यहाँबाट प्यारजुङ निस्किनु पर्थ्यो। अनि यो बाटो चाहिँ पुरै बन्द गरेको थियो, बाइकहरू पनि जान आउन जान एकदम मुस्किल थियो। जुन चाहिँ अब यति यति अग्लो चाहिँ पानी जमेर हिलो हिलै भएर होइन, रातो माटो हालेको त्यही माथि पनि चिप्लेर फसेर हैरान थियो। जस अहिले चाहिँ ग्राभेल भइसकेको छ। सो त्यही हो, अब ग्राभेल के कस्तो भएछ एकचोटि हेर्नु होला है त सर र स्किप नगरिकन। Okay guys, let's go. So Kulu डाँडाबाट चाहिँ सुरु हुन्छ अब हाम्रो प्यारजुङतर्फको बाटो। यतातिर त अब ठिक ठिकै छ कि हल्का उहाँ उता अगाडितिर चाहिँ बिग्रिएको कि। अब जस्तै यहाँ हेरौँ न, यहाँ हल्का अब बिग्रियो, अब के भन्छ, अब एक दुईचोटि पानी पऱ्यो भने गाडी गुड्यो भने अझ बिग्रिँदै बिग्रिँदै जान्छ भनौँ। त्यही भएर जति सक्दो छिट्टो चाहिँ यसलाई पिच हानिदिइहाल्नु पर्ने अवस्था आउँछ होइन। ओए कुरा कुरा वनको कुरा, ओए भाले हो, ओए ओए यो त भाग्दैन त, आयो उडिहाल्यो लास्टमा। यहाँतिरको पनि यस्तो छ है, हिलो हिलो छ हल्का यो कुनातिर। अनि अल ओभर भन्नुपर्दा जस ठिकै छ, राम्रै छ भनौँ। यहाँ पनि यत्रो थुप्रो लगाएर राखेको छ कुनामा, रोलरहरू पनि सब यतै छ। यतातिर हल्का हल्का हिलो भएछ पानी सानी जमेर होइन अलि। अनि त्यति हो, अरू यहाँ अगाडि छ हल्का हिलो, हिलोकै बाटो जाऊँ न। यहाँ अगाडि छ यस्तो हिलो भइसकेको छ यहाँ चाहिँ। अब अझै एक दुईचोटि पानी पऱ्यो भने गाडी यही बाटोमा गुडिराख्ने हो भने चाहिँ अब छिट्टै अझै नाजुक हुन्छ यो बाटो चाहिँ। यहाँतिर यी हल्का हिलो छ। आमामामा जेस बाटो भन्नुपर्दा सररै भएको छ। अब अघि नैदेखि मैले भनिरहेको छु, अब कुनै कुनै ठाउँमा मात्रै हो हिलो भएको, नत्र बाटो जे सररै बनिसकेको छ। नाली चाहिँ एकदम पर्मानेन्ट खालको छ। अनि यहाँ पनि बिग्रिएको रहेछ हल्का हल्का, बिग्रेको त के भनौँ, हिलो भएको भनौँ होइन। यहाँ पनि हल्का भएको छ हिलो, त्यति हो। अब यहाँदेखि उता चाहिँ छैन कि जस्तो लाग्छ। ओइ यहाँ चाहिँ पुरै बाँदरहरू वाल रहेछ क्या फेरि। ओए खतरा उफ्रियो यार। यहाँ हल्का पानी जमेछ। यो डोजर त गइसकेको छ त यहाँबाट त। यहाँ हल्का पेल्नुपर्ने बाँकी रहेछ। बास यहाँ आइपुग्यो हाम्रो प्यारजुङ डाँडा। अब बाटो देखिहाल्नुभयो तपाईँहरूले। बाटो भन्नुपर्दा जस ठिक ठिकै छ। अब छिट्टै पिच भइहाल्यो भने चाहिँ राम्रो हुन्छ। र पिच कहिलेदेखि हुन्छ त्यो कुरा पनि अब बिल्कुल जानकारीमा चाहिँ आएको छैन मलाई होइन। त्यही भएर अब यति गतेदेखि चाहिँ पिच हुन्छ भनेर पनि भन्न नमिल्ने। अब यही हो, अब प्यारजुङ, हाम्रो प्यारजुङ नासाको गेट चाहिँ यही हो। उता देखाएन, उता देखाएन। अनि
अबे साले।
लास्टै नहाने यार। अनि यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो फेरि प्यारजुङ नासाभित्रको के अरे पिच रोड। यहाँदेखि चाहिँ तल पुरै पिच रोड हो त नि, तलसम्म भनौँ न भवन घरदेखिको उतासम्म चाहिँ पिच भएको छ। कहाँ जाने हो? माथि पार्क जाने हो? ओए ओए मा खतरा छिप्यो। को आइज यहाँ? सो अनि यो चाहिँ हाम्रो प्यारजुङ नासाको पार्क। प्यारजुङ नासाको पार्क भन्नुपर्दा खासै केही पनि छैन। यो दुबो सुबोहरू रोपिरहेको छ, अनि यो सिडहरू राखेको छ, यो झन्डा एउटा राखेको छ, बास त्यति हो, अरू त खासै केही पनि छैन भन्नुपर्दा। त्यस्तै हो। ओइ डेन्जर हल्ले त झन्डा हल्का बेरिएको अवस्था, यसलाई चाहिँ चाट्ट लाएर यसले सिधा बनाउँदैछ। भयो भयो त्यति होला नि। अब पार्कमा अरू हेर्नलाई के छ र, अब यस्तै त हो। अब रात पनि पर्न लागिसक्यो, बेलुका भइसक्यो, अब पुरै अँध्यारो अँध्यारो हुँदै आएछ। अब घर फर्किनु पर्ने हुन्छ होइन। तलको पिचको बाटो प्रायःले देखिसकेको हुन्छ, तर पनि एकचोटि होइन यो रोड टक्क देखाउने क्रममा प्यारजुङ नासाको गेटदेखि चट्ट तलको बाटो पनि देखाइदिउँ भनेर कि तलको चाहिँ पुरै पिच भइसक्यो फेरि सर्लक्कै। अब त्यही हो। अब त्योभन्दा अगाडि चाहिँ यहाँ सिँढी छ, चट्ट लाएर सिँढीबाट चाहिँ उतार्न मजा आउँछ। अब सिँढीबाट चाहिँ झारिदिउँ है। के हो सबै हजुर हेलो। अब यहाँबाट सुरु हुन्छ हाम्रो पिच, गाउँतिर छिर्ने बाटोको पिच। बधाई खने आउनु। कति भयो यो बाटो पिच भएको?
एक वर्ष
एक वर्ष हुन लाग्यो है। ओए यसले छोप्छ है कालु, नछोप है नछोप।
अस्ति यहीँ राखेको थिएँ अनि।
अब यहाँबाट हुन त पिच उतैसम्म भयो, तर हाम्रो यात्रा यहीँसम्म। अब घरतिर छिर्नुपर्ने हुन्छ, चट्ट लाएर हाम्रो घरतिर जाने बाटो चाहिँ यता हो। आइया, यहीँबाट उडाइदिउँ क्या हो फुत्तै। ल अब त्यही हो, रोड अब तपाईँहरूले देख्नुभयो होइन, सरर लाएर यो गेटदेखिको तल गाउँ आउने बाटो चाहिँ सररै छ। अनि त्यहाँदेखिको माथिको उताको बाटो चाहिँ अब हुँदैछ होइन, पिच छिट्टै हुँदैछ भनौँ। अहिलेलाई चाहिँ ग्राबिल मात्रै भएछ, अनि त्यही भएर तपाईँहरूलाई त्यो सरर देखाइदिएको मात्रै। र आजको भ्लग पनि यति हो गाइज। ल अब सबले भन्छ अब प्यारजुङ नासाको रोड पिच हुन्नै क्या हो, हुन्नै क्या हो भन्ने। अब जस अरूले भन्दा पनि गाउँकै मान्छेहरूले चाहिँ भन्छ कि प्रायःले पिच नै हुँदैन, यत्रो वर्ष भइसक्यो रोड आएको, पिच नै हुँदैन भनेर भन्छ कि। अनि त्यही भएर अब चाहिँ ल ग्राबिल चाहिँ भइसकेको छ है भनेर यो भिडियो चाहिँ बनाएको हो कि यो भ्लग चाहिँ। अनि त्यही हो गाइस, अब म पनि हल्का बिसन्चो बिसन्चो नै थिएँ, त्यही भएर यताउति कतै पनि हिँडेको छैन, अब घरमै हो। अब दिनभरि अब घरै बस्ने, रातभरि सुत्ने, दिनभरि सुत्ने, अब त्यही रेस्ट टाइम नै भनौँ न अहिलेलाई। अब त्यो हल्का रिकभर हुन चाहिँ अलिकति टाइम लाग्छ कि, अलिक मजाले रिकभर हुन, त्यही भएर अहिले चाहिँ जस रेस्टमै छु भनौँ। अनि त्यही हो गाइज, अब आजको भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अब कसले चाहिँ हेरिराख्नु भएको छ र त्यही हो, अब भन्नु के छ र भने कि अरू केही पनि छैन भन्नु है। त्यही हो, अब म बिस्तारै सन्चो हुँदैछु। प्यारजुङ रोड, प्यारजुङ नासा आउने रोड बिस्तारै बन्दैछ, अब पिच मात्रै बाँकी हो, आशा छ छिट्टै पिच हुनेछ भन्दै आजको लागि यो भ्लगलाई यहीँ सकाउन चाहन्छु। And thanks for watching guys, take care, bye bye. हामी छिट्टै नेक्स्ट भ्लगमा दामी भ्लगमै भेट्नेछौँ। र अर्को भ्लग चाहिँ सायद के आउँछ भनेपछि खानेपानीको एक घर एक धारा भन्ने ऊ चाहिँ के भन्छ अरे भन्ने योजना चाहिँ ल्याएको छ कि अहिले हाम्रो प्यारजुङ नासामा। अनि त्यही भएर त्यसको पनि भिडियो आउँछ छिट्टै है। सायद यो पछिको भ्लग त्यही हुन्छ होला। खानेपानी चाहिँ अब एक घर एक धारा भनेर अब त्यहाँ 100 घनमिटर कि कति भन्ने त्यो ट्याङ्की पनि बनाउँदैछ, त्यसको भ्लगहरू पनि बिस्तारै दिउँला होइन। पहिला म मजाले रिकभर हौँ, मजाले सन्चो हौँ। त्यति नै हो गाइस, अरू केही पनि छैन। Thanks for watching and take care, bye bye. आजको लागि यति नै, छिट्टै नेक्स्ट भ्लगमा भेट्नेछौँ है त।